दर्शकवृन्द नमस्कार। आज मैले दुई हात जोडेरै नमस्कार गर्छु, किनभनेदेखि हाम्रो गौरवको रङ्गशाला पोखरा रङ्गशालाको स्थिति फेरिसकेको छ। त्यसकारण अब हामी पनि फेरिनु पर्दछ यो निर्माणको गतिसँगै। र 13औं संस्करणको दक्षिण एसियाली खेलकुद सागका 8वटा गेमहरू पोखरा रङ्गशाला परिसरमा गर्ने निर्णय गरिसकेपछि राष्ट्रिय खेलकुद परिषद, नेपाल सरकारको खेलकुद मन्त्रालय र समग्र गण्डकी प्रदेश र यस अन्तर्गतका संयन्त्रहरूको निरन्तर लगावमा हाम्रो पोखरा रङ्गशालाले साँच्चीकै मुहार फेरिसकेको छ। र अझै पर्खनुहोस्, अझै केही दिन पर्खनुहोस्, यसले साँच्चीकै मुहार साँच्चीकै फेर्नेछ। दुनियाँका कुनै पनि देशबाट, दुनियाँका कुनै पनि मुलुकबाट खेलाडीहरू आएर हाम्रो यो रङ्गशालामा शानका साथ प्रकृतिको काखमा माछा पुस्सेलाई हेर्दै, हिमालका हिम श्रृङ्खलाहरूलाई हेर्दै फुटबलको मजा लिन सक्नेछन्, क्रिकेटको मजा लिन सक्नेछन्, आर्चरीको मजा लिन सक्नेछन्, ब्याडमिन्टन खेल्न सक्नेछन्, बास्केटबल खेल्न सक्नेछन्, भलिबल खेल्न सक्नेछन् लगायतका थुप्रै खेलहरू हाम्रो यो गौरवको रङ्गशालामा खेल्न सक्नेछन्। र खास गरी यसलाई मैले यस अर्थ हाम्रो भनेको छु कि गण्डकी प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको एउटा मात्रै रङ्गशाला पोखरा रङ्गशाला अहिले यो स्थितिमा छ। यो स्थिति हामीलाई असाध्यै खुसी लागेको छ। बितेको 3 महिनाको प्रगति हो यो। र योबाट एउटा पाठ के पनि सिक्न जरुरी छ भने गरे के हुँदैन, गर्न सके उपलब्धि किन निस्कँदैन भन्ने कुरा पनि यहाँबाट सिक्न जरुरी छ। र खास गरी तत्त निकायमा रहेका, तालुक अड्डामा रहेका अधिकारीहरूको तन मन वचन र प्रतिबद्धता यस्तै किसिमका भौतिक विकासमा लाग्न सक्यो भने पूर्वाधार हामीले छोटो समयमा बनाउन सक्छौँ। हामीले हाम्रा निमित्त चाहिने गर्व गर्न लायक यस्ता किसिमका निर्माण कार्यहरू हामीले चाहिँ बनाउन सक्छौँ। सिक्नुहोस्, केही त सिक्नुहोस् पोखरा रङ्गशालाबाट। म यही आग्रह गर्न चाहन्छु। धर्म सुन्तलीले जसरी दुईजना व्यक्तिको सक्रियतामा चितवनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्दैछ, पोखरामा फुटबल रङ्गशाला बन्यो, त्यसपछि दशरथ रङ्गशाला छँदैछ। यस्ता किसिमका केही रङ्गशालाहरू, केही खेलकुदका पूर्वाधारहरू हामीले अझै थप्न सक्यौँ भने साँच्चीकै हाम्रो देश दक्षिण एसियामा अब्बल बन्नेछ, सिङ्गो विश्वले हाम्रो मुलुकलाई चिन्न सक्नेछ। तसर्थ यी हाम्रा निमित्त अवसरहरू पनि हुन् र हामीसँग भएका सम्भावनाहरूलाई व्यावहारिक रूपमा यिनीहरूको विकास गर्दै गयो भने हामी साँच्चीकै सम्पन्न बन्न सक्छौँ। हाम्रो समृद्धिको यात्रा यहीँबाट सुरु हुन सक्छ। यसले खेलकुदमा मात्र होइन, यस क्षेत्रको पर्यटन विकासमा पनि टेवा पुर्याउन सक्छ। भिजिट नेपाल 2020, नेपाल भ्रमण वर्ष 2020 हामी सङ्घारमा आइपुगेका छौँ। हामीले यस्ता प्रकारका पूर्वाधारहरू बनाइदियौँ भने साँच्चीकै विदेशबाट कैयन पर्यटकहरू नेपाल आउनेछन्। नेपाल मात्र होइन, गण्डकी प्रदेशको राजधानी पोखरा आउनेछन् र यस क्षेत्रको पर्यटन विकासमा, यस क्षेत्रको आर्थिक विकासमा, यस क्षेत्रका यस्ता कैयन सम्भावनाका क्षेत्रहरू, कैयन पूर्वाधारहरूको विकासमा थप चलायमान र गति प्रदान गर्ने भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। र पोखरा रङ्गशालाको यो स्टेडियम र आजको यो सिटहरू देख्दाखेरि मलाई असाध्यै खुसी लागिरहेको छ, अनौठो पनि लागिरहेको छ। यो छोटो समयमा यति धेरै प्रगति कसरी भयो सोध्न पनि मन लागिरहेको छ। तसर्थ हामी नेपाली साँच्चीकै मनदेखि प्रतिबद्धताका साथ लाग्यौँ भने चेन्ज गर्न सक्छौँ, परिवर्तन सम्भव छ, हामी गर्न सक्छौँ। तसर्थ यो शिक्षा सबैले सिक्नु पर्दछ भन्ने म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। र हामी आज पोखरा रङ्गशालामा भेटिएका खेल अधिकारी र यो निर्माण कार्यमा संलग्न प्रोजेक्ट म्यानेजर लगायतसँग पनि कुराकानी गर्नेछौँ। हामी सँगै रहनुहोला। हामी सदैव यस्ता सकारात्मक सन्देश प्रचार प्रसारमा उद्यत छौँ, हामी क्रियाशील छौँ, हामी उत्साहित छौँ र हामी निरन्तर लागिरहनेछौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। यो निर्माण कार्यको, समग्र निर्माण कार्यको नेतृत्व गरिराख्नुभएका यो ग्राउन्ड निर्माण कम्पनीको प्रोजेक्ट म्यानेजर मसँग हुनुहुन्छ दीपक बराल। दाइ हजुर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, आराम छ।
आराम हुनुहुन्छ? हामी अस्ति आउँदाखेरि पोखरा रङ्गशाला अलिक अर्कै थियो, आज बेग्लै भइसकेको रहेछ, कसरी भयो?
हजुर, यो हामीले पहिल्यैदेखि भनेको थियो, यो अन्तिम चरणमा यति छिटो काम हुन्छ भने हामीलाई पनि त थाहा थियो। यहाँ आउने स्थानीय व्यक्तित्वहरू, अरू यहाँ भिजिट गर्ने व्यक्तित्वहरूले के हुन्छ, त्यो कसरी सकिएला, यो चाहिँ भनेर उहाँहरूलाई पत्याएर लागेको छैन। हामीले जति भन्दा पनि त्यो चाहिँ उहाँहरूलाई पत्याएर छैन। अब यति छोटो समयमा अब यो चौथो दिन हो, आज हामी यत्रो सिटहरू तयार गरिसक्यौँ। उहाँहरू अहिले आएर चाहिँ ए यस्तो खालको पो रहेछ यो प्रविधि यस्तो छिटो हुने रहेछ पो उहाँले भन्नुभएको रहेछ भन्ने कुरा अहिले उहाँले जब आँखाले देख्नुभयो अहिले चाहिँ यो चाहिँ सही प्रमाणित भयो,
मनदेखि गर्छु भन्ने हुनपर्छ र प्रतिबद्धता र निरन्तर लाग्नुपर्छ, परिवर्तन गर्न सकिन्छ।
एकदम सकिन्छ। र म एउटा कुरो के जोड्न चाहन्छु भने सबैले आफ्नो पदको जिम्मेवारी सही रूपले, इमान्दार रूपले समयमै भित्रै गरिदियो भने त्यो ठुलो कुरै छैन। के हुनु पर्यो भने मैले पाएको जिम्मेवारी म पुरा गर्छु भन्ने एउटा कमिटमेन्ट हुनु पर्यो, हुन्छ।
अहिले एउटा प्याराफिल्ड लगभग लगभग तयार भइसकेको छ। कति सिट क्षमताको भयो?
अब यो अहिले 3500देखि 3600 सिट छ होला यसमा। यसको एङ्गल यता पनि हाल्नु छ, अर्कोतिर पनि हाल्नु छ। अहिले एङ्गल नहालेर हामी भोलि उता पारिपट्टिको चाहिँ हाल्छौँ। अबको 5 देखि 6 दिनमा हामी यो सबै कम्प्लिट गर्ने लक्ष्य छ।
10,000 दर्शकलाई पुग्ने यसपालिको व्यवस्थित प्याराफिल्ड बन्छ।
हजुर
रङ्गी बिरङ्गी चिटिक्क राम्रो।
हजुर, एकदम राम्रो।
हामी यहाँ आउनुभन्दा पहिला हामीलाई फोटो पुग्यो पोखरा रङ्गशालाको, त्यसले हामीलाई थप धकेलेपछि हामी यहीँ आउन बाध्य भयौँ। हाम्रो रङ्गशालालाई साँच्चीकै दुनियाँको लायक रङ्गशाला बनाउनुपर्छ, होइन? अब बाँकी काम कहिले सकिन्छ?
अब बाँकी रहेको कामहरू के छ भने हाम्रो ग्यालरी 3 र ग्यालरी 2 छ। हामी के गर्छौँ भने यो अब 15 गतेदेखि 24 गतेसम्म हाम्रो यो गेम भएको हुनाले हामी त्यस अवधिमा निर्माण कार्य हामी बन्द गर्छौँ र लगत्तै 25 गतेदेखि हामी फेरि सुरु गर्छौँ। अबको बाँकी रहेको कामहरू हामीले 3 देखि 4 महिनाभित्र सबै काम हामी पूर्ण गरेर हामी यो प्रोजेक्ट
तपाईँहरूले पाएको जिम्मेवारी पुरा गरेर बुझाइदिनुहुन्छ, होइन?
हामी पुरा गर्छौँ।
सहयोग गर्नेहरूले कतिको सहयोग गरेको छ यो अन्तिम समयमा आउँदै गर्दाखेरि?
होइन, हामीलाई त सबभन्दा हाम्रो सरकार, हाम्रो स्टेक होल्डर भनेको, हाम्रो क्लाइन्ट भनेको राष्ट्रिय खेलकुद परिषद होइन, त्यसमा भएका पदाधिकारीहरू, विशेष गरी यो केन्द्र बोर्ड सदस्यज्यू राजेश गुरुङ, उहाँ चाहिँ सबभन्दा खटिने साइटमा आएर प्रत्यक्ष रूपमा हामीलाई धकधकाउने राजेश गुरुङको सबभन्दा ठुलो ठुलो then छ।
हो, राजेश गुरुङ,
त्यस्तै हाम्रा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सुलवाल, उहाँ पनि असाध्यै तन मनका साथ उहाँले प्रोजेक्ट के भयो कसो भयो भनेर सधैँ सोधिराख्नुहुन्छ, उहाँले फिडब्याक लिइराख्नुहुन्छ, के अड्क्यो भन्ने कुरा गर्नुहुन्छ। र त्यसको अलावा हाम्रो
नरदेवी पुन,
नरदेवी पुन दिदी पनि आएर यहाँ आएर बारम्बार हामीलाई के छ तपाईँहरूलाई अप्ठ्यारो के छ, अप्ठ्यारो भयो भने चाहिँ भन्नुहोस् भनेर मलाई फोन नम्बर चाहिँ दिएर जानुभएको छ आफैले।
ए
मैले गर्छु पनि, यस्तो भयो दिदी अप्ठ्यारो भयो त्यहाँ भनिदिनु होला भनेर उहाँले उठाउनुहुन्छ, उहाँले उठाउनुहुन्छ।
उठाउनुहुन्छ फोन? उठाउनुहुन्छ?
त्यस्तै हाम्रो स्थानीय निकायको हाम्रा मेयर, पोखरा महानगरको मेयर
पोखरा महानगरपालिका, मानबहादुर जीसी।
मानबहादुर जीसीज्यू, उहाँ चाहिँ दैनिक जसो आउनुहुन्छ यहाँ, आएर के छ कसो छ राम्रोसँग गर्नुहोस्, क्वालिटीको काम गर्नुहोस्, छिटो गर्नुभएको छ तपाईँहरूले, क्वालिटीलाई अलिकति ध्यान दिनुहोस् भनेर उहाँले हामीलाई सम्झाइराख्नुहुन्छ। र अर्को म चाहिँ अर्को कुरा के भन्न चाहन्छु भने केन्द्रबाट हाम्रा माननीय मन्त्री जगत विश्वकर्मा, उहाँले मलाई दिनको 2 देखि 3 पटक उहाँले पनि फोन गर्नुहुन्छ, के छ कसो छ, मैले यहाँबाट के भन्नुपर्छ र भनेको पनि छु मैले।
ए
यो जस्तै घाँस ल्याउने क्रममा पनि यस्तो अप्ठ्यारो भयो र हाम्रो यो ग्रान्ड स्ट्यान्डको सामान आउने बेलामा यो कहाँ भने फ्रान्सबाट श्रीलङ्का, श्रीलङ्काबाट विशाखापट्टनम, विशाखापट्टनमबाट हाम्रो ट्राइपोर्ट आउने क्रममा मैले यसलाई स्पिड अप गर्न सकिन्छ, त्यो चाहिँ time period, transportation time period हामीले स्पिड अप गरेर अलिकति छिटो ल्याउन सकिन्छ कि भन्ने हिसाबले मैले उहाँलाई भने। उहाँले नेपाली दूतावास, दिल्लीमा नेपाली दूतावासलाई उहाँले चाहिँ पत्राचार गरिदिनु भयो। त्यहाँबाट महावाणिज्य दूतलाई त्यो चाहिँ मौखिक रूपमा भनियो र त्यसलाई अलिकति स्पिड अप गरौँ, सबैबाट सहयोग भयो। र अर्को सबभन्दा हामीलाई धकधकाउने, सुरु सुरुमा नेगेटिभ भए पनि बिचमा आएर हाम्रो चाहिँ प्रगति देखेपछि, हाम्रो यो जुन कामको प्रगति देखेपछि हाम्रो पत्रकार साथीहरू उहाँलाई म विशेष धन्यवाद दिन्छु।
सुरु सुरुमा चाहिँ किन नेगेटिभ रहेछ?
सायद अब हामी ढिलो पनि थियौँ होला सायद, होइन? त्यो चाहिँ स्पिड अप लिने बेला थिएन। सुरुमा त अलिकति अलमल हुन्छ नै, हाम्रो एउटा नीतिगत अलमल पनि रह्यो सुरुमा, तर पछि आएपछि सबै नीतिगत हाम्रो जब सदस्य आउनुभयो, आएर हामी काठमाडौँमा एउटा मिटिङ बस्यौँ। उहाँले के भन्नुभयो भने म यो काम सकिएन भने म राजीनामा दिन्छु, र मैले राजीनामा दिएपछि तपाईँहरू पनि नैतिक रूपमा त हामी पनि नैतिक रूपमा त भन्ने गर्ने पनि हुन्छ।
छोड्नै पर्ने हुन्छ।
उहाँले के भन्नु भने बाधा अडचनहरू के छन् म सबै छुटाउँछु। त्यो भनेपछि हामीलाई यति चाहिँ हौसला बढ्यो कि हाम्रो काम गर्नुहोस्, म के गर्नुपर्ने सहयोग म गर्छु तपाईँलाई।
भनेपछि अहिले पछिल्लो समय मिडियाले पनि सपोर्ट गरिरहेको।
असाध्यै असाध्यै राम्रो कभरेज हो। हामी हाम्रा कमी कमजोरीहरू उहाँले औँल्याइदिनुपर्छ। हामी गरिराख्दा एक सुरले हामी काम गरिरहेको हुन्छौँ, हामी कमी कमजोरी हुनसक्छ काम गर्दाखेरि, काम नगरे केही पनि हुँदैन। काम गर्दाखेरि कमी कमजोरी रहला, तर त्यो चाहिँ करेक्सन गर्नुपर्छ।
पोखरेलीहरूको बिचमा बसेर काम गर्दा कतिको सजिलो छ?
म चाहिँ आफै पनि यहाँको स्थानीय, मलाई त कस्तो रह्यो भने असाध्यै सजिलो, असाध्यै हरेक एङ्गलबाट हेर्दा होइन सबैले चाहिँ सहयोग गरेको मैले पाएँ।
भनेको पोखरामा यस्ता प्रोजेक्टहरू अरू पनि काम गर्नुहुन्छ तपाईँहरू, निरन्तरता रहन्छ।
हजुर हजुर हजुर,
पोखरालाई साँच्चीकै सम्झन लायक दीपक दाईले राम्रो काम गर्नुहुन्छ भन्ने छाप छोडेर जानु होला, मेरो शुभकामना छ। र यो रङ्गशालालाई विश्वका कुनै पनि मुलुकका खेलाडीहरू आएर खेल्न सक्ने बनाइदिनु होला, मेरो आग्रह छ।
हस् धन्यवाद, हस् धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो दीपक बराल र यो निर्माण गरिराखेको कम्पनीको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ। उहाँ पनि निरन्तर निरन्तर दैनिक जसो झन्डै 18 घन्टा खटेर काम गर्दै हुनुहुन्छ दाइले। र हामी भेट्दाखेरि दाइसित सजिलै हामीले पनि कुराकानी गर्ने गरेका छौँ र पटक पटकको कुराकानीमा पनि उहाँले डे बाई डे यो प्रोग्रेसिभ रूपमा चाहिँ यसलाई चाहिँ एकदमै अगाडि बढाइराख्नु भएको छ। साँच्चीकै पोखरा रङ्गशाला पोखराको एउटा गौरवको एउटा चाहिँ सम्पत्तिका रूपमा निर्माण गर्नका निम्ति दीपक दाइले खेलेको भूमिकाप्रति म असाध्यै आभारी छु। र अझै पनि हामी रङ्गशालामै छौँ, हामी सँगै रहनुहोला, फेवा टेलिभिजन हेर्दै गर्नुहोला। 13औँ संस्करणको दक्षिण एसियाली खेलकुद साग हामी सबैको गर्वको विषय हो, मैले यो पटक पटक भनिरहेको छु।